यी सबैको लागि अर्को हो शिक्षाको विकास नभई कहीँ कतै कुनै पनि देशको विकास सम्भव छैन। म शिक्षक हुँ, त्यसकारण मैले शिक्षाको कुरा गरिराखेको छु नभन्ठान्नु। मैले 25-27 वर्ष लगभग शिक्षण पेसामा आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताएको छु। विद्यालयको प्रधानाध्यापक भएर, क्याम्पसको क्याम्पस प्रमुख भएर, विद्यालयको शिक्षक भएर मैले 25-27 वर्ष लगभग विद्यालय शिक्षामा पढाएको छु। त्यो कारणले मैले यो भनेको छु भनेर होइन, त्यसकारण त्यो यो कारणले भनेको छु कि मैले विद्यालयभित्रको समस्या बुझेको छु। त्यहाँका अभिभावक के चाहनुहुन्छ, त्यहाँका विद्यार्थीको आवश्यकता के हो, त्यहाँका शिक्षकको मनोविज्ञान कस्तो छ र मुलुकले खोजेको के हो, यो सबका बारेमा मलाई थाहा छ। कुनै पनि समाज शिक्षाको विकास नभइकन हामीले देशको विकास गर्न सक्दैनौँ। त्यसकारण हाम्रो उम्मेदवारले शिक्षा विकासको स्पष्ट अवधारणा छ भनिदिनु होला। हामीले हाम्रो शिक्षालाई ज्ञानसँग मात्रै जोडेका छौँ, हामीले हाम्रो शिक्षालाई सूचनासँग मात्रै जोडेका छौँ। त्यो किताबमा के लेखेको छ, भन्त बाबु भन्ने 1 2 3 4 बाबुले भनेको छ, घोकेका कुराहरू सुनाइदिएको छ। हामीले 80-90 नम्बर दिएर विद्यार्थीलाई क्या राम्रो डिस्टिङसन ल्याएर पास भयो भनेका छौँ, तर उसले त्यो नम्बर ल्याउनु र त्यो घोक्नुभन्दा बाहेक उसँग कुनै क्षमता रहेको छैन। भोलि त्यहाँबाट निस्कँदा ऊ रित्तो छ, ऊ खोक्रो छ, हातमा एउटा प्रमाणपत्र छ, काम नलाग्ने जस्तै प्रमाणपत्र छ। कुनै कुनै त जागिर खालमा साधारण प्रतिभा पनि हुन्छ, त्यसरी पनि नहुन्छ। त्यसकारण हाम्रो शिक्षालाई तिनवटा कुराहरूसँग जोड्नु जरुरी छ। एउटा टाउको, हात र चाहिँ मैले तपाईँहरूलाई के भनेको छु भने मुटुसँग। टाउको, हात र मुटु जोड्ने शिक्षा। टाउको भनेको सूचना दिने, टाउको भनेको ज्ञान। हाम्रो रामायणमा के लेखेको छ, महाभारतमा के छ, गीतामा के छ, त्यसले के भन्न खोजेको हो, हाम्रा फलानु वैज्ञानिकले के भन्नुभयो, फलानु नेताले के भन्नुभयो, के सिद्धान्त हो, त्यो सूचनाको कुरा, अरूले लेखिदिएका कुराहरू, त्यो सूचनालाई पनि जान्नुपर्छ। त्यो एउटा सूचनासँग सम्बन्धित शिक्षा जरुरी छ। अर्को मुटुको शिक्षा भनेको, मुटु भनेको हृदयको शिक्षा। हामीले हाम्रो शिक्षामा विद्यार्थीलाई प्रेम सिकाएका छैनौँ, हार्दिकता सिकाएका छैनौँ, एकले अर्कालाई कसरी माया गर्ने हो भन्ने कुरा सिकाएका छैनौँ। घर परिवारमा पनि, समाजमा पनि हामीले हाम्रो विद्यालयमा विद्यार्थीले एउटाभन्दा अर्कालाई जित्नका लागि मात्र सिकाएका छौँ। उसको रामबहादुरले 90 नम्बर ल्याए, तैँले किन 60 नम्बर ल्याइस् भनेर छोरालाई गाली गरेका छौँ। अर्को तुलना गरेर हामीले शिक्षामा प्रेम ल्याएनौँ, हार्दिकता ल्याएनौँ, सद्भाव ल्याएनौँ, शान्ति ल्याएनौँ। शिक्षामा शान्ति ल्याउन सकिएन, शिक्षामा हार्दिकता र प्रेम ल्याउन सकिएन भने समाजको रूपान्तरण हुँदैन। त्यसकारण शिक्षामा त्यो कुरा पनि जोड्नुपर्छ। र अर्को हात भनेको सिपसँग जोडिएको कुरा, उद्यमशीलतासँग। हात भनेको उद्यमशीलताको शिक्षा हो, टाउको भनेको तपाईँको ज्ञानको शिक्षा, सूचनाको शिक्षा हो, हृदय भनेको प्रेम र शान्तिको शिक्षा हो। यी तिनै चिज हाम्रो विद्यालय शिक्षामा दिन आवश्यक छ। त्यसको लागि के गर्ने त? शिक्षा दिनको लागि यहाँका विद्यालयका हेडमास्टरलाई यो देऊ भनेर हुँदैन, यहाँका शिक्षकहरूलाई यो पढाऊ भनेर हुँदैन। त्यसलाई त देशको राष्ट्रिय शिक्षा नीतिमै यी कुराहरू ल्याउनुपर्छ। हाम्रो शिक्षा नीति कस्तो हुने, शिक्षा ऐन कस्तो हुने, शिक्षाको पाठ्यक्रम कस्तो हुने, त्यसमा छलफल गर्नुपर्छ। त्यो छलफल र बहस गर्ने भनेको त्यो संसदमा हामी जस्ता सांसदहरूले जो तपाईँहरूले पठाउनुहुन्छ। यति व्यापक रूपमा हामी यो देशलाई त्यसरी देख्न, अनुभव गर्न र गर्न सकेका छैनौँ। र अर्को मैले अघि पनि भने योजनाबद्ध यिनै कुराहरू छन्, धेरै लामो हुन सक्छ, म धेरै कुरा। त्यसकारण यी चार पाँचवटा कुरामा हाम्रो उम्मेदवार देशको विकासका निम्ति, देशको शिक्षाका निम्ति, पर्यटन र कृषिको विकासका निम्ति, समाजमा समृद्धि ल्याउने, समाजमा प्रेम ल्याउने, समाजमा हार्दिकता ल्याउने कुराका निम्ति र पोखरालाई, कास्की जिल्लालाई एउटा फरक तरिकाबाट विचारको हिसाबले, कार्यक्रमको हिसाबले पहिचान निर्माण गर्ने कुराका लागि हाम्रो उम्मेदवार प्रतिबद्ध छ। हामी त्यसमा विश्वास गर्छौँ, तपाईँले पनि गरिदिनुहोस् भनेर नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो उम्मेदवारको तर्फबाट र अहिले गठबन्धनको तर्फबाट यहाँहरूले त्यो अनुरोध गरिदिनुहोस्। न अनुहार चिन्थ्यौँ, न नाम चिन्थ्यौँ, न त्यति नजिकै बसेर कुराकानीहरू गरेका थियौँ। एक आपसमा के होला के होला, कसो गरे होला, पहिलो अभ्यास थियो स्थानीय निर्वाचन। त्यसकारण हामी त्यो निर्णय गर्ने कुरालाई स्थानीय निर्वाचनमा राम्रोसँग गठबन्धन गरेर लैजाने कुराका लागि हामी पनि अल्मलियौँ, गठबन्धनका अरू पार्टीहरू पनि अल्मलिनुभयो। त्यसकारण हामीले जुन खालको परिणाम ल्याउन सकिन्थ्यो त्यो परिणाम ल्याउन सकिएन। तर अब यहाँसम्म आइपुग्दा, अहिलेको आम निर्वाचनसम्म आइपुग्दा पहिलो तरिकाबाट, पहिलो स्थानीय निर्वाचनको गठबन्धनबाट हामीले पनि सिकेका छौँ, माओवादीका साथीहरू र अरू गठबन्धनका साथीहरूले पनि सिक्नु भएको छ। यसरी सिक्दा अहिले हेर्दै जाँदा, उठबस गर्दै जाँदा हाम्रो करणजी राजकाजी गुरुङ हुनुहुन्छ, बखान सिंह गुरुङ हुनुहुन्छ, हाम्रो दीपक कोइराला लगायतका साथीहरूसँग पटक पटक बैठकहरू बसियो, छलफलहरू गरियो, उठबसहरू गरियो र यस्तो लाग्यो कि उहाँहरू त अत्यन्त सहज, अत्यन्त हार्दिक, अत्यन्त प्रेमपूर्ण मान्छेहरू हुँदो रहेछ। पछि थाहा भयो उहाँहरूसँग यति यति सामिप्यता बढ्यो हाम्रो र उहाँहरूको बिचमा। र अहिलेको यो गठबन्धनमा कहीँ कतै कन्फ्युजन छैन, हामी कहीँ कतै अल्मलिएका छैनौँ। हामी सबै इमान्दार हुन जरुरी छ। गएको चुनावबाट सब हामीले सिकेर धेरै कुरा गर्न जरुरी छ। त्यही भएर दीपकजी साँच्चीकै उम्मेदवार हुनुहुन्छ, अत्यन्त मिजासिलो। अघि धेरै कुराहरूलाई नारायण दाइले पनि धेरै भन्नुभयो, हाम्रो दाइले पनि धेरै कुराहरू यहाँ आइसकेका छन्। त्यो बारेमा धेरै कुराहरू यहाँ नराखौँ। र तैपनि मैले मेरो व्यक्तिगत रूपमा मेरो आफ्नो उम्मेदवार, राम्रो उम्मेदवार, मेरो राम्रो सहयोगी मैले पाएको छु। म खुसी।
छु। त्यो हिसाबले पनि कास्कीको विकासका लागि, विशेष गरी गाउँपालिकाको विकासका लागि उहाँको साथ आवश्यक छ। केन्द्रमा मलाई पठाइदिनु भयो, जे क्षेत्र प्रदेशमा उहाँलाई पठाइदिनु भयो भने हामी दुईजना दाजुभाइहरू मिलेर यसको रूपान्तरण गर्ने, यसमा परिवर्तन ल्याउने कुराका लागि हामी धेरै अगाडि बढ्न सक्छौँ। उहाँको स्वभाव, मेरो स्वभाव, उहाँको प्रवृत्ति र मेरो प्रवृत्ति धेरै कारणले मिल्छ। कहिलेकाहीँ वेभलेन्थ मिल्ने, विचार मिल्ने भनिन्छ। फरक फरक राजनीतिक पार्टीमा भए पनि हामी विचार मिल्ने विकासका निम्ति, कार्यक्रमका निम्ति एकै ठाउँमा सँगसँगै लय मिलाएर हिँड्न सक्ने अवस्थाभित्र छौँ। उहाँलाई जिताइदिने कुराका लागि पनि उहाँको गोलाकारभित्रको हँसिया हतौडामा काङ्ग्रेसको रुख चिन्हमा मतदान यहाँले गर्नुहुनेछ, यो विश्वास गर्न चाहन्छु। र अन्त्यमा मलाई भन्दा कमसेकम त्यो भोट गन्दा दिपकजीलाई एक भोट भए पनि बढी दिनुहोला। नेपाली काङ्ग्रेस गठबन्धन या त गठबन्धनै गर्दैन, गठबन्धन गरेर निर्णय गरिसकेपछि निर्णयमाथि बेइमानी गर्दैन, ऊ आफ्नो निर्णयमा प्रतिबद्ध छ भन्ने कुरा आम जनतालाई देखाउने गरी मतदान गरिदिनु होला। यिनै कुराका साथ पुनः एकपटक यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गरेर बिदा हुन्छु। हस्, धन्यवाद। जय।